यहाँको राष्ट्रिय पेय पदार्थ घोडाको दुध हो भने यही देशबाट विश्वमा घोडामा यात्रा गर्ने चलनको सुरुवात भएको थियो। सबैभन्दा पहिलो सुविधायुक्त स्पेसल लन्च स्टेसन तयार पार्ने देश पनि यही हो। यहाँ 132 एथनिक ग्रुपका मानिसहरू रहेका छन्। विश्वका मानिसलाई स्याउ खान सिकाउने पहिलो देश पनि यही हो अनि यो विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित देशको रूपमा चिनिन्छ। काजाखस्तान। साथीहरू, आउनुहोस् आजको यो श्रृङ्खलामा हामी काजाखस्तान घुम्नेछौँ अनि म यो देशको बारेमा धेरैभन्दा धेरै जानकारी दिनेछु र अब तपाईँ काजाखस्तान यात्राका लागि तयार रहनुहोस्। यो एसियामा रहेको विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित देश हो। 27,24,842 वर्ग किलोमिटरमा फैलिएको यो देश नेपालभन्दा 18.5 गुणा ठूलो छ। 1 करोड 89 लाखको हाराहारीमा जनसङ्ख्या रहेको यस देशका मानिसहरूको औसत अपेक्षित आयु 73.62 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 9औं नम्बरमा पर्दछ भने जनसङ्ख्याको आधारमा 64 नम्बरमा पर्दछ। यहाँ प्रति वर्ग किलोमिटर 7 जना मानिस बस्ने गर्दछन्। यस देशमा 58% मानिस सहरमा बसोबास गर्दछन् भने 42% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देशको मुख्य विशेषता भनेको यहाँ जमिन धेरै छ तर बस्ने मानिसको संख्या धेरै कम छ। यस देशको सिमाना रुस, चीन, किर्गिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तानसँग जोडिएर रहेको छ। यो आर्थिक रूपले सम्पन्न देशमा गनिन्छ। 8औं शताब्दीमा अरब देशबाट इस्लाम धर्म मान्ने मानिसहरू यहाँ आएर बसोबास गरेको यो देशमा अहिले मुस्लिम धर्म मान्नेहरू 70.2% र इसाई धर्म मान्नेहरू 26.2% छन् भने बाँकीले अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यहाँ पाइने तेल ग्यासका साथै खनिज पदार्थका कारणले यो देश आर्थिक रूपमा सम्पन्न भएको हो। यहाँको राष्ट्रिय पेय पदार्थका रूपमा घोडाको दुधलाई लिइन्छ। विश्वमा घोडामा यात्रा गर्ने पहिलो व्यक्तिमा पनि यस देशका मानिसलाई मानिन्छ, अर्थात् घोडालाई पाल्तु जनावरको रूपमा प्रयोग गर्ने पहिलो देश काजाखस्तान नै हो। यहाँका मानिसले निकै मिठो मानेर घोडाको मासु खाने गर्दछन्। सन् 2012मा लन्डनमा भएको ओलम्पिक गेममा काजाखस्तानका खेलाडीका लागि विशेष रूपमा घोडाको मासु उपलब्ध गराइएको थियो। यहाँको अर्थ यहाँका बासिन्दा घोडाको मासु अनिवार्य रूपमा खाने गर्दछन्। अझ भन्नुपर्दा यहाँका धेरैजसो मानिसहरू घोडाको मासु बिना खाना नै नरुचाउने स्वभावका हुन्छन्। यो देशमा 120 प्रकारका जात जातिको बसोबास रहेको छ। यो देशले अन्तरिक्षमा यान प्रक्षेपण गर्ने सबैभन्दा ठूलो र सबैभन्दा पहिलो सुविधायुक्त स्थान तयार पारेको थियो। सन् 1950को दशकमा मरुभूमिमा रहेको बैकोनुर कस्मोड्रोममा यो स्पेस सेन्टर बनाइएको थियो। त्यो समय काजाखस्तान सोभियत सङ्घको अधीनमा थियो। काजाखस्तानका प्रख्यात व्यक्तिको नाम हो नुर सुल्तान नजरबायेभ। उनी काजाखस्तानका राष्ट्रपति थिए। सन् 1991मा देश स्वतन्त्र भएदेखि 2019सम्म नुर सुल्तान मानव अधिकारहरूको आलोचनाको केन्द्र बने, किनकि उनको कार्यकालमा जनतालाई खुलेर बोल्ने स्वतन्त्रता थिएन। यस देशमा एउटा अनौठो मान्यता रहेको छ, जुन मान्यता ठ्याक्कै नेपालसँग मिल्छ। अर्थात् यस देशका मानिसहरू घरभित्र सिटी बजाउनु अशुभ मान्छन्। यसरी घरभित्र सिटी बजाउँदा गरिब भइन्छ भन्ने मान्यता रहिआएको छ। यो देशको भूमि युरोप र एसियासँग जोडिएर रहेको छ। यो देश दुई महाद्वीपसँग जोडिएको हुनाले यसलाई ट्रान्सकन्टिनेन्टल कन्ट्री पनि भनिन्छ। विश्वका प्राय सबै मानिस स्याउ खाने गर्दछन्, तर त्यो स्याउ खाने प्रचलन कुन देशबाट सुरु भएको हो भन्ने चाहिँ कसैलाई थाहा नहोला। अब तपाईँले पनि थाहा पाइराख्नुहोस् कि स्याउको उत्पादनदेखि लिएर स्याउलाई फलफुलका रूपमा खान सुरु गर्ने पहिलो देश नै काजाखस्तान हो। यो देशको पुरानो राजधानी अल्माटी सहरलाई स्याउको भूमिको रूपमा चिनिन्छ। अल्माटी सहरमा उत्पादन भएको स्याउ उच्च गुणस्तरको हुने गर्दछ। विश्वमा महिला योद्धाको सुरुवात पनि यसै देशबाट भएको थियो। यहाँका युवती धेरै सुन्दर हुन्छन्। विश्वमा सुन्दरीहरूको मापनमा यो देश छैठौँ नम्बरमा रहेको छ। यहाँको पाउरोटी निकै प्रख्यात छ। यहाँका मानिस पाउरोटी धेरै मन पराउने गर्दछन्। यहाँका सडकमा किसिम किसिमका पाउरोटी बिक्रीका लागि राखिएका हुन्छन्। यहाँ धेरै जसो जमिन बाँझै रहेको छ। विश्वका धेरै जसो देशमा बाँझो जमिन देख्न मुस्किल भइरहेको अवस्थामा यो देशका मानिसले भने जमिन सदुपयोग गरेको पाइँदैन। सन् 2014मा प्रिन्स ह्यारीले पनि यो देशको भ्रमण गरेका थिए र उनी यहाँको सुन्दरताले मोहित भएका थिए। यहाँ केटा र केटीबीच एउटा खेल खेलाउने गरिन्छ। यो खेललाई किचकु भनिन्छ। यसको अर्थ हो चेजिङ गर्ल। यो खेलमा केटा र केटी दुवै घोडा लिएर दौड प्रतियोगिता गर्दछन्। यो प्रतियोगितामा केटाले जितेसँगै दौड्ने केटीलाई किस खान पाउँछन् भने केटीले जितेसँगै दौड्ने केटालाई पिट्न पाउने नियम रहेको छ। अल्माटी सहर काजाखस्तानको दक्षिण भागमा अवस्थित छ। यो सहर काजाखस्तानको पुरानो राजधानी पनि हो। यो सहरमा पर्यटकहरूको मनोरञ्जनका लागि धेरै सुविधा उपलब्ध छ। यो सहरको पानफिलो पार्क पर्यटकको आकर्षकको केन्द्रको रूपमा स्थापित छ। यहाँ रहेको क्याथेड्रल विश्वको दोस्रो अग्लो काठद्वारा बनाइएको भवनमध्येको एक हो। यो भवनमा काजाकस्तानमा बस्ने पारम्परिक रुसीहरूको भिड लाग्ने गर्दछ। सिम्बुलाक माउन्टेन डोस्टिक एभिन्यूबाट केबुल कार चढेर पुग्न सकिन्छ। यहाँ प्राकृतिक रमाइला दृश्यदेखि लिएर हिमालको अद्भुत दृश्य देख्न सकिन्छ। बिग अल्माटी लेक। अल्माटी सहरबाट 30 किलोमिटरको दूरीमा यो ताल प्राकृतिक सौन्दर्यताले भरिएको त छ नै, साथै यही तालमा रहेको फ्रेस वाटरलाई सहरमा पानीको आपूर्ति पनि गर्ने गरिन्छ। यो ठाउँ निकै आकर्षक स्थानका रूपमा रहेको छ। प्यानफिलोभ पार्क। प्यानफिलोभ पार्कको आफ्नै महत्त्व रहेको छ। यो पार्कमा देशलाई स्वतन्त्र बनाउने 28 गार्डको प्रतिमा रहेको छ। देश स्वतन्त्र बनाउन उनीहरूले दिएको बलिदान यहाँ आउने जो कोहीले स्मरण गर्ने गर्दछ। Central market. Central मार्केटमा आफूलाई आवश्यक पर्ने जुनसुकै सामान खरिद गर्न सकिन्छ। यहाँ विभिन्न प्रकारका स्टल राखिएका हुन्छन्। परम्परागत कपडा र विभिन्न प्रकारका खानेकुरा पनि यहाँ पाइन्छ। सिमकेन्ट। सिमकेन्ट दक्षिण भागमा अवस्थित छ। यो ठाउँ अल्माटीबाट 750 किलोमिटर टाढा रहेको छ। यहाँ पर्यटकका लागि आवश्यक धेरै सामान पाइन्छ। यहाँबाट तुर्किस्तान 200 किलोमिटरको दूरीमा रहेको हुनाले 3 घण्टामा आरामले पुग्न सकिन्छ। यो सहर देशको राजधानीको रूपमा रहेको छ। धेरै सफा नुर सुल्तान सहर एकदम राम्रो सहरका रूपमा परिचित छ। नुर सुल्तान यो सहर देशको राजधानीको रूपमा रहेको छ। धेरै जस्ता नुर सुल्तान सहर एकदम राम्रो सहरको रूपमा परिचित छ। यो उत्तर मध्य भागमा अवस्थित छ। देशका अनुसन्धान, शिक्षण संस्था, कृषि, चिकित्सा, इन्जिनियरिङ र निर्माणका कार्यालय यहीँ रहेका छन्। आधुनिकतासँग विकसित हुँदै गएको नुर सुल्तान सहर पर्यटकबीच रोजाइको केन्द्र बन्ने गरेको छ। कोकटोबे माउन्टेन। कोकटोबे माउन्टेनसम्म पुग्न केबुल कार सबैभन्दा सजिलो माध्यम हो। यहाँ सानो चिडियाखाना, रेस्टुरेन्ट र एउटा ग्रीष्मकालीन टोबोगन रहेको छ। यो देशको हावापानी राम्रो छ। यहाँ जुलाईको तापक्रम 30 डिग्रीको आसपासमा रहन्छ भने जनवरीमा -3 डिग्रीसम्म झर्छ। यो देशमा यात्रा गर्ने उपयुक्त समय सेप्टेम्बरदेखि अक्टोबर हो। यति बेला यहाँको तापक्रम 30 डिग्रीको आसपास हुन्छ। यस देशको मुद्रालाई टेन्ज भनिन्छ, जुन टेन्ज 1 बराबर 27.54 नेपाली रुपियाँ हुने गर्दछ।
आउनुहोस्, अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला।
साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नका लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राका लागि तयार भएर रहनुहोस्। नमस्कार।